ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
अब हामीले भेट्न पाउँदैनौँ, बिजी भइरहनुहुन्छ। अब अहिले चाहिँ अब प्रदेश वाइज गर्दाखेरि चाहिँ प्रदेशको समस्याहरू के छ, आफ्नो आफ्नो क्षेत्रको समस्याहरू राख्ने हो। अब मैले चाहिँ लिटरली तिनवटा, दुईवटा, तिनवटा सब राखेँ। अब कति समस्याहरू आइरहन्छ नि त। अब तपाईँको यो सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ, त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ वडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको, त पहाडबाट तराईतिर मान्छे झर्दै गयो, बस्ती बस्दै गयो र कतिले चाहिँ पाएको पनि छैन र केले केले अड्काइरहेछ, अब सिस्टमले अड्काएको के हो, कोही कसैलाई अब यही सुकुम्बासीकै विषयमा पनि कतिले चाहिँ लाल पूर्जाहरू अहिलेसम्म नपाएको कारण चाहिँ उनीहरूलाई चाहिँ के अरे जग्गाको दामभन्दा बढी चाहिँ ट्याक्स मागेर पनि हो। अब यस्तोमा चाहिँ हाम्रो क्लियर धारणा के हो, जस्तो अब नदीहरू प्रिजर्भेसन गर्नुपर्छ भन्ने त कानुनै छ नि, नदीमा जबरजस्ती बस्नु चाहिँ गलत हो। जस्तो काठमाडौँको कुरा चाहिँ झापामा लगेर अहिले स्थानीय सरकारहरूले चाहिँ त्यो नोटिस दिइरहेछ नि, त्यो गर्नु भएन भन्ने कुराहरू उठाएको थिएँ। मलाई चाहिँ त्यो समस्या छ, त्यो पनि मैले आफ्नो तरिकाले बुझाइरहेको छु। वर्षौँदेखि चाहिँ जग्गा भोग चलन गरेको मान्छेहरूलाई त उठाउनु भएन, यही विषयमा हो। अनि अर्को विषय म चाहिँ आदिवासीको प्रतिनिधित्व गरेको हुनाले मेरो क्षेत्रबाट कमै छ क्या, त्यसले गर्दा अब अहिलेको जुन अधिवेशनमा प्रदेशमा मैले चाहिँ आदिवासीहरूलाई चाहिँ नोमिनेट गर्छु, सिफारिस गर्छु भन्ने कुराहरू एउटा सल्लाह। त्यही हो। अब अहिले पार्टीबाट पनि त समावेशीको कुराहरू छन् नि, त्यही कुराहरू गरेँ। सामान्य छलफल हो क्या, आफ्नो समस्याहरू आफ्नो क्षेत्रको, र यसरी चाहिँ सहज हुन्छ क्या काम गर्न पनि। हामीले कहाँनिर ल्याकिङ छ, कहाँ ग्याप छ, त्यसलाई भर्ने काम, यो चाहिँ एकदमै राम्रो सुरुवात। पहिला पनि सभापतिज्यूले एक चरण भेटिसक्नु भएको हो, हाम्रो पिएमले पनि भेटिसक्नु भएको हो र हाम्रो एक किसिमको त्यो राम्रै भइरहेछ। एउटा परिवर्तनमा मान्छेले एक्ज्याक्ट भने जस्तो परम्परागत नै हुने जस्तो पनि हुँदैन। र पार्टीमा काम गर्दाखेरि अब इमोसनली मान्छेले कोही बेला बोल्छ होइन, त्यस्तोमा पनि सबैलाई चाहिँ अब सबैलाई त एउटा चाहिँदो कुरामा कारबाहीमा ल्याउने त सबैलाई ल्याउनुहुन्न भन्ने कुरा पनि राखेको छु मैले। किनभने युवाहरू छन्, कोही बेला सानातिना गल्ती हुन्छन्, उनीहरूलाई चाहिँ राम्रो निर्देशन डिरेक्सन दिने चाहिँ गर्नुपर्छ। म चाहिँ अलिकति समाजसेवा काम गर्ने भएको हुनाले मेरो के अरे म अलिकति खर्रो स्वभावको भए पनि मायालु स्वभावको पनि छु। सबैलाई केयर गरेर लानुपर्छ। यसले चाहिँ हामीमा बोन्डिङ ल्याउँछ, आत्मीयता ल्याउँछ। देश बनाउनुलाई सबैजना एक हुनुपर्छ के, एकैजनाले त परिवर्तन गर्ने होइन नि, मिलेर गर्नुपर्छ भन्ने हो। छलफल भएको छ, कति मन्त्रालयमा पनि कुरा भएको छ। मन्त्रालयमा सहरी विकासले त बोलाएर नै उहाँहरूले यसपालि एउटा सांसद बराबर 3वटा पुल होइन, 3वटा चाहिँ सडक जसले चाहिँ एउटा जिल्लालाई जोड्छ, रणनीतिक सडकहरू, पालिकाले अर्को पालिकालाई जोड्छ, अर्को क्षेत्रले अर्को क्षेत्रलाई जोड्छ, यस्तो किसिमले चाहिँ एउटा रणनीति अपनाएको छ। त्यो एकदमै राम्रो छ, सान्दर्भिक छ। र यो चाहिँ प्रत्यक्ष लडेर आउने सांसदलाई मात्रै होइन कि यो अरू समानुपातिकका सांसदलाई पनि छ। त्यो पहिला जस्तो सांसद फन्ड यताउति भन्ने छैन कि, यो चाहिँ कस्तो भने कहाँनिर चाहिँ हामीलाई तत्कालीन हामीले चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ अहिले पिएमले चाहिँ धेरै किसिमको चाहिँ एक किसिमको चाहिँ नयाँ तरिकाको नयाँ ढङ्गले हामीले के गर्दाखेरि चाहिँ साँच्चै परिवर्तन गर्छ, सुशासनको चाहिँ जनतालाई प्रतिभूत हुन्छ। कुनै कुरा त अप्ठ्यारो होला, अब एकैचोटि त सबै फिक्स हुँदैन, त्यो चाहिँ छ, त्यो चाहिँ एकदमै सान्दर्भिक छ मलाई लाग्छ। यस्तो छ, हेर्नुहोस्, अब यो तपाईँको 35 वर्षसम्म, 36 वर्ष, 50 वर्षसम्म पनि उनीहरूले लाल पूर्जा पाएको छैन कि।
कसरी विश्वस्त पार्न चाहनुहुन्छ?
अब त्यो 35-50 वर्षमा त कति थोक गर्छ नि। मैले संस्था सुरु गर्दाखेरि जिरोबाट सुरु गरेको, मलाई त्यो एउटामा फ्ल्याटमा बस्दाखेरि के अरे उनीहरूले चाहिँ बन्दीको बच्चा राख्यो भनेर निकालिदिएको थियो, त्यसरी गरेको मान्छे। अनि मलाई चाहिँ एक किसिमको चाहिँ काइन्ड अफ इगो हर्ट भयो। ल म चाहिँ अब जमिन किन्छु भनेर मैले आफैले फन्ड रेज गरेर खाना पकाएर बाहिर चाहिँ डिनर बनाएर बाहिरको इन्डिभिजुअल डोनरसँग उठाएर मैले साँखुमा किनेँ होइन। त्यसरी पनि मान्छेले अब आमा छोराहरू छोरीहरूले कमाएर बनायो होला, त्यो बेग्लै हो, तर जिन्दगीभर उसले कमाएर बसेको ठाउँमा यदि पानीको जोखिम छैन, एकदमै पुरै अब के अरे तपाईँको सरकारी जग्गाहरू नभएको ठाउँमा त मिल्यो नि त, पहिल्यैदेखि बस्नेहरू त। जस्तो अहिले जुन पछाडि कानुन आयो नि, त्यसमा चाहिँ हाम्रो कम्युनिटी जङ्गलहरू छ नि, त्यसलाई टच नगरी अहिले त नदिएको त धेरै वर्ष भयो नि, तर 50 वर्ष 36 वर्षदेखि बसेको खोलाको किनारमा छ भने उसलाई रिप्लेसमेन्ट दिनु पर्यो होइन, जोखिममा छ भने सरकारले। तर एउटा देश समृद्ध हुनको लागि व्यक्तिहरू पनि समृद्ध हुनु पर्यो क्या, जनता पनि समृद्ध हुनु पर्यो। म चाहिँ त्यो भन्छु, यदि उहाँहरूले कमाइराखेको छ भने त्यो चाहिँ दिनुपर्छ। अनि जुन एउटा मान्छेलाई चाहिँ हुकुमबासी भनेर त्यो एकदमै नराम्रो किसिमको गरिरहेछ। वास्तवमा कोही पनि यहाँ जग्गा जमिन नाममा लेखेर कोही पनि आएको थिएन, यहाँ कुनै जमिनदार थिएनन्, सबैले जङ्गल फाडेरै बसेको हो कि होइन? र उनीहरूले कमाइराखेको कुरा चाहिँ दिनुपर्छ भन्ने मेरो धारणा हो।